खासमा चाहिँ मेरो विचारमा देशको स्थिति अनुसार अब हेरौँ न, जो पनि सबै विदेशी रहेछ, जो पनि यहाँ देशमा केही भएन भनेर गइरहेछ। अनि यो देशमा केही छैन, म्युजिकलाई त एउटा सानो हिसाबले लिन्छौँ नि त। सो त्यो भएर चाहिँ उनीहरूको मेन्टालिटी नै के हुँदो रहेछ, यसको पर्सनल कुरा निकाल्ने, को डेट गर्दैछस्, बिहा गर्छस् कि गर्दैनस्, हामीलाई त झ्याउ लाग्छ नि त यस्तो कुरा।
फेरि यस्तो क्या, अब कसैले यस्तो कुरा दिमागमा निकाल्दै सोध्न चाहिँ मलाई
त्यही हो नि त, बिहे गर्नु चाहिँ।
2002-3को नरेन र अहिलेको नरेनमा फरक के हो? लाइक एक्सपिरियन्स वाइज त, लाइक इन्डस्ट्री एक्सपिरियन्स, एक्सपोजर, त्यो सबै चिज होइन, त्यो त बवाल भइसक्यो, तर लाइक चेन्जेस चाहिँ कस्तो?
चेन्जेसमा चाहिँ के भने अब त्यो बेलामा चाहिँ म अलिकति फुचे थिएँ, केटा थिएँ, अब फ्री टाइम अब यताउता लभ सब इत्यादि, ट्रेजेडी इत्यादि, अनि त्यो
त्यही त हो, हामी +2 बिबिएलाई लेभल त हो त्यो हाम्रो।
सानो कुराले चित्त दुखाउने, मन दुखाउने होइन, अनि
कुरकुरे फुरफुरे भइसक्यो।
अनि एउटा केटी मन पराउने, उसले मन पराउने, मन दुख्ने, अनि त्यही मन दुख्दाखेरि लेखेको गीतहरू क्या त्यो बेला चाहिँ। अब अहिले आएर चाहिँ खासै मन दुख्दैन।
सक्दैन कसैले।
आउँछ भने आएछ, आउँछ भने आउँदैन, I don't care, I don't give a shit. त्यो अब मच्युरिटी भनौँ या के भन्छ यसलाई, सो त्यो हुँदाखेरि चाहिँ अहिले चाहिँ शब्दहरू आउँदैन।
भनौँ न, सिङ्गर मेकर सबै भइसकेपछि दिमागमा लाइक ट्रु लभमा पर्दाखेरि खतरा गीत लेख्छ कि ट्रु ट्रेजेडीमा हुँदाखेरि खतरा लेख्छ होला? How does it work?
मेरो विचारमा मान्छेले सबैभन्दा त्यो उसको लोएस्ट पोइन्टमा लेख्छ क्या।
ए।
क्रिएटिभिटी भन्ने नै इभन राइटर होस् या पोइट हो, whatever, उसको लोएस्ट पोइन्टमा, त्यो लोएस्ट पोइन्ट भने चाहिँ उसले ट्रेजेडी खाँदा हो। अनि त्यही बेला चाहिँ मैले नि
दाइ, कतिवटा।